विभिन्न घटनाहरू घटे बिचमा हैन, जेनजी आन्दोलनले पनि ठुलो मात्रामा चाहिँ हिट भयो निजी क्षेत्र हैन। त्यसपछि त्योभन्दा अगाडि नै व्याप्त घटिसकेको थियो। अनि त्यसपछि पोलिसीहरू हुने, एउटै फाइल महिनौसम्म चाहिँ मन्त्रालयमा हुने, त्यस्तै परे फाइलै हराउने हैन। अब यो विभिन्न कारणले मान्छेको मनोबल गिरेको थियो। अलिकति सटरहरू खाली भएको देखिन्छ, तर पछिल्लो समयमा त्यो पनि तपाईँले मुख्य व्यापारिक केन्द्रहरूमा पनि सटरहरू खाली थिए। ठमेलमा भयो, त्यसै गरी चाहिँ दरबार मार्गमा भयो, त्यसै गरी चाहिँ न्यु रोडमा भयो हैन, लगायत पोखराको मेन ठाउँमा भयो, धरान भयो, विराटनगर भयो, यी ठाउँमा पनि सटर खाली भएकोमा अहिले चाहिँ त्यो चाहिँ सबै चाहिँ भरिएको छ, सबै उत्साहित छन्। यो चाहिँ
र महासङ्घको चुनाव सर्वसम्मत रूपमा भयो हुन्थ्यो भन्ने खालको कुरा पनि छ। यसको लागि तपाईँहरूले कतिको पहल गरिराख्नु भएको छ, यसको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
यो नयाँ सरकारप्रति चाहिँ यो निजी क्षेत्रको धारणा पनि राम्रो छ। अलिकति आम जनतालाई चाहिँ अलिकति एक्साइटमेन्ट, अलिकति चाहिँ केही हुन्छ कि अब चाहिँ भन्ने चाहिँ ठुलो आश जगाएको चाहिँ छ।
झन्डै दुई तिहाईको सरकार छ, यो सरकारसँग चाहिँ तपाईँहरूका अपेक्षाहरू चाहिँ के के छन्? यो गरिदियो भनेपछि चाहिँ अब हामीलाई निजी क्षेत्रका लागि चाहिँ वातावरण बन्छ।
हुन्छ। हाम्रो स्रोत साधन राम्रोसँग परिचालन गऱ्यो भने हामीलाई ऋण चाहिँदैन कि देश चलाउनलाई, हाम्रो भित्रैको पैसाले पुग्छ कि।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, म महेन्द्र साई। अर्थ संसारको अर्थबहसको अर्को श्रृङ्खलामा स्वागत छ। हामी अहिले नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचन केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ। अहिले हाम्रो पाहुना हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यको उम्मेदवार पशुपतिदेव पाण्डे। उहाँसँग निजी क्षेत्रका समस्या, त्यस्तै गरिकन अबको महासङ्घका चुनौतीहरू के छन्, यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। त यहाँलाई स्वागत छ।
नमस्कार। नमस्कार, सन्चै छ।
सन्चै हुनुहुन्छ? के छ निजी क्षेत्रको अहिलेको अवस्था चाहिँ के छ?
अहिलेको अवस्था भनेको अब यो ठ्याक्कै भन्नुपर्दाखेरिमा यो नयाँ सरकार आइसकेपछि अलिकति अब यो चुनाव हुने कि नहुने भनेर बिचमा एकदमै कन्फ्युजन थियो होइन। चुनावको 2 दिन अगाडि पनि चुनाव हुँदैन कि भन्ने एक किसिमको चाहिँ हल्ला आइरहेको थियो नि त। त्यसले गर्दाखेरि किन गभर्मेन्ट अफिसियललाई सोद्धा पनि कन्फ्युज, अनि तपाईँको नीति निर्मातालाई सोद्धा नि कन्फ्युज थियो। अनि त्यो चाहिँ अब हल भएर यो शान्तिपूर्ण चुनाव सम्पन्न भएको छ। त्यसपछि सबै मान्छेहरू, कतिपय मान्छेहरू विदेशमा भएको साथीहरू पनि हाम्रो निजी क्षेत्र चाहिँ ऊ हुन्छ होइन, ती साथीहरू पनि नेपालमै फर्किने हो कि भन्ने एउटा एक्साइटमेन्ट चाहिँ आएको छ होइन। जनताले पनि त्यही हिसाबले ल गर नि त, हाताहाती दिएको छन् जनताले पनि होइन। अब सरकारसँग नि हाताहाती एक्सपेक्टेसन गरेका छन्। अब त्यो कति सम्भव हुन्छ हुँदैन होइन, हाम्रो अर्थतन्त्रको साइज कत्रो हो त्यो कुरो त पछि आउँदै जान्छ। यो नयाँ सरकारप्रति चाहिँ यो निजी क्षेत्रको धारणा पनि राम्रो छ। अलिकति आम जनतालाई चाहिँ अलिकति एक्साइटमेन्ट, अलिकति चाहिँ केही हुन्छ कि अब चाहिँ भन्ने चाहिँ ठुलो आश जगाएको चाहिँ छ। यसले अगाडि सरकारले पनि गर्न नखोजे होइन, सबै सरकारले गर्न नखोज्ने भन्ने हुँदैन। सरकार फेरि जनताले नै चुनेर पठाउने हो, जनताले नै भोट दिएर चाहिँ त्यहाँ पुर्याउने हो। अगाडिकोलाई मैले विरोध नराम्रो भन्न खोजेको होइन, तर अहिले जुन सबै प्रक्रिया पुगेर जेनजी आन्दोलन लगायत विभिन्न चिजहरू भए तीबाट चाहिँ परिष्कृत रूपमा चाहिँ जुन हामीले मिति तोकेकै दिनमा चाहिँ ठ्याक्कै चुनाव पनि भयो र त्यसपछि तपाईँ जनताले पनि ल नि त गर्नै आएको भए ल गर्नुहोस् भनेर चाहिँ यो चाहिँ एउटा नयाँ राजनीतिक दललाई चाहिँ ठुलो अवसर दिएको छ। यसबाट सिक्न पनि पर्छ, उहाँहरूले काम गर्न पनि पर्छ, देशको अर्थतन्त्र चाहिँ माथि पुर्याउनको लागि भूमिका खेल्छ भन्ने चाहिँ सबैलाई विश्वास छ। त्यसैको आधारमा चाहिँ आम जनताको चाहिँ तपाईँको यो रोजगारीदेखि हाम्रो स्रोत साधन परिचालनदेखि सबै कुराहरू त्यसमै जोडिएर आउने भएर यसबाट पक्कै पनि पोजिटिभ इन्डिकेसनमा राज्य चाहिँ अहिले छ। तैपनि मनोबल चाहिँ उच्च भइसकेको छैन, अझै पनि के हो के हो भनेर अलिकति सोचनीय छ। तर पक्कै पनि अब हाम्रो इलेक्सन नै आउँदैछ, त्यसपछि बिचमा हामीले गर्नुपर्ने जति क्रियाकलापहरू पनि गर्न सकेका छैनौँ कि चुनावी माहौलले गर्दा होइन महासङ्घले। त्यही भएर यसपछि तुरुन्तै हामी चाहिँ ऱ्यापिड हिसाबले चाहिँ लागिहाल्छौँ।
अब जस्तो अहिले धेरै सटरहरू खाली भएको भन्ने अवस्था छ, व्यवसाय कतिको घटेको छ, के छ अवस्था चाहिँ?
अब व्यवसाय चाहिँ यस्तो भयो कि संसारै इ-कमर्समा गयो, त्यसले गर्दाखेरि मान्छेहरू समय पनि नहुने, सबै साइजदेखि कुन कलरदेखि सबै चाहिँ ऊ हुने, के गरी आफूलाई चित्त बुझेन भने त्यो सामान फिर्ता पनि गरिदिन गर्ने। तपाईँको रातको 12 बजीमा पनि आफ्नो बेडरुमबाटै, आफ्नो चाहिँ कोठाबाटै, आफ्नो चाहिँ भान्सामा खाना खाँदा खाँदै चाहिँ वस्तुहरू खरिद बिक्री गर्न सक्ने भयो कि। त्यसले गर्दाखेरिमा अलिकति सटरहरू खाली भएको देखिन्छ। तर पछिल्लो समयमा त्यो पनि तपाईँले मुख्य व्यापारिक केन्द्रहरूमा पनि सटरहरू खाली थिए, ठमेलमा भयो, त्यसै गरी चाहिँ दरबार मार्गमा भयो, त्यसै गरी चाहिँ न्यु रोडमा भयो होइन, लगायत पोखराको मेन ठाउँमा भयो, धरान भयो, विराटनगर भयो, यी ठाउँमा पनि सटर खाली भएकोमा अहिले चाहिँ त्यो चाहिँ सबै चाहिँ भरिएको छ, सबै उत्साहित छन्। यो चाहिँ अहिले नयाँ सरकार आएर होइन कि यो अगाडि नै भइसकेको थियो। र अब केही चाहिँ अब यो अलि साइडको जुन चाहिँ अलिकति रिमोट जस्तो एरिया छ, काहीँ चाहिँ सानो बस्ती भएको ठाउँमा छ, त्यस्तो ठाउँमा चाहिँ कोही मान्छेहरूले सटर बन्द गरेका छन्, कोही मान्छेहरू चाहिँ त्यहाँको सटरलाई फेरि अलि सिटीमा चाहिँ सारेको छन्, अलि ठुलो केही हुन्छ कि भनेर। विशेष गरी चाहिँ अनि अर्को मैले अघि भने इ कमर्सले गर्दा पनि कतिपय मान्छे अब स्टाफ पनि नचाहिने, केही नचाहिने, यताउता लिकेज पनि नहुने होइन, ठ्याक्कै चाहिँ काम हुने भन्ने हिसाबले चाहिँ घरबाटै पनि काम भइरहेको एउटा कारण हो। एउटा कारण चाहिँ मान्छेहरू अलिकति सिटीमा सर्न खोजे पनि अर्को कारण हो, सिटीका सटरहरू कुनै खाली छैनन्। त्यो भएर बिस्तारै अर्थतन्त्रको राम्रो इन्डिकेसन छ। हाम्रो स्रोत साधन राम्रोसँग परिचालन गऱ्यो भने हामीलाई ऋण चाहिँदैन कि देश चलाउनलाई, हाम्रो भित्रैको पैसाले पुग्छ कि। विभिन्न चुहावटहरू छन्, त्यो चुहावटलाई रोकेर ठ्याक्कै चाहिँ लयमा ल्यायो भने र उद्योगी व्यवसायीको र जनताको मनोबल जितेर काम गऱ्यो भने हामीलाई चाहिँ अन्तको पैसा चाहिँ चाहिँदैन यो राज्यको चलाउनलाई चाहिँ। अब हाई एकदम उच्च हिसाबले चाहिँ विकास गर्ने, डेभलप गर्ने हो भने त पक्कै ऋणै हुन्छ, विकसित मुलुकको त ऋण हुन्छ भने हामी जस्तो मुलुकको नहुने भन्ने प्रश्नै भएन। तर नर्मली तपाईँको यतिको काम गर्नलाई चाहिँ देश मात्र चलाउने, अहिलेको रफ्तारभन्दा केही रफ्तार माथि बढाएर काम गर्नको लागि चाहिँ उद्योगी व्यवसायी र जनताको मन जित्यो भने गभर्मेन्टलाई अन्तबाट ऋण लिन सक्ने पर्ने चाहिँ अवस्था मैले देख्दिनँ।
तयारी पोसाकको चाहिँ अवस्था के छ अहिले?
अब तयारी पोसाकको अवस्था त तपाईँ विश्वको इन्डिकेसन हेर्दा त तपाईँको यो खाद्यान्न पछिको ठुलो मार्केट हो तयारी पोसाक होइन। तर हाम्रो चाहिँ देशमा यसले प्रायोरिटी भन्नाले अब गभर्मेन्टको प्रायोरिटी चाहिँ हजुरको निजी क्षेत्रलाई पर्दै परेन कि। अब हामी बच्चादेखि हेरिरहेछौँ होइन, 5-6 वर्षको उमेरदेखि राजनीतिक द्वन्द्व, राजनीतिक इस्यु, राजनीतिक समीकरण त्यसमै बढी केन्द्रित भयो। हामीसँग भएको यत्र एम्बेसी विकास साझेदार के अरे डेभलपमेन्ट पार्टनरदेखि हाम्रो आफ्नै देशको एम्बेसी नै थुप्रै मुलुकमा छ। त्यो मुलुकमा भएको हाम्रो दूतावासहरूले पनि आर्थिक मुद्दालाई भन्दा बढी चाहिँ हाम्रो राजनीतिक मुद्दालाई चाहिँ त्यहाँ गफ गर्यो। अनि हामीसँग यहाँ जतिवटा हाम्रो वरिपरि यही काठमाडौँ भ्यालीमै भनौँ न बढी जसो एम्बेसी यहीँ छ। यहाँ भएको 40-50वटा एम्बेसीलाई पनि हामीले चाहिँ इकोनोमी डिप्लोमेसीको कुरो गर्न सकेनौँ, हामीले चाहिँ राजनीतिक कुरो गऱ्यौँ। हामी चाहिँ कसरी सरकार चाहिँ चलाउने भन्ने, कसरी राजनीति समीकरण गर्ने भन्ने टाइपको कुरो बढी गरे भएर अर्थतन्त्रमा त्यति राम्रो भएको छैन। अब यो सरकारले चाहिँ तपाईँको पैसा हो कि तपाईँको घरमा पैसा भए शान्ति, केही मात्रामा शान्ति आउँछ। आचरण त राम्रो हुनै पर्यो, आचरण पछिको चाहिने भने पैसा हो कि। तपाईँसँग पैसा हुने बित्तिकै धेरै इन्डिकेसनहरू मिलेर आउँछ र हामीले काम पनि गर्न सक्छौँ। त्यो पैसा कहाँबाट आउँछ त भन्दाखेरि निजी क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्यो भने निजी क्षेत्रबाट चाहिँ आउँछ। निजी क्षेत्रले नै चाहिँ त्यसलाई साइकल बनाएर त्यसलाई चाहिँ घुमाएर अर्थतन्त्रलाई माथि लाने हो। त्यही भएर निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ। निजी क्षेत्रले चाहिँ गरेको कामलाई चाहिँ प्रोत्साहन पनि गर्नुपर्यो, त्यसलाई चाहिँ राज्यको प्रमुख अङ्गको रूपमा चाहिँ राखेर काम गर्यो भने यो देशले चाँडै मुक्ति पाउँछ। उद्योगी व्यवसायीहरू पनि एकदमै उत्साहित हुन्छन् र यो हाम्रो बोर्डर ओपन बोर्डर भएर चोरी पैठारी भएको कतिपय हाम्रो भन्सारका नियमहरू भारत र नेपालमा फरक फरक छ। त्यसै गरी चाइनातिरबाट खुल्ला बोर्डर छ होइन, त्यो बोर्डर अहिले नै उ गर्न त ठुलो कुरो छ, तर त्यो हामीले नियम चाहिँ प्यारलल नियम बनाइदियो भने कतिपय चोरी पैठारी पनि कन्ट्रोल हुन्छ र देशको अर्थतन्त्र चाहिँ लयमा फर्किन्छ।
अब महासङ्घको चुनावतिर लागौँ। जस्तै महासङ्घको चुनाव नजिकै आइसकेको छ, अबको नेतृत्वलाई चाहिँ महासङ्घको अब आउने नेतृत्वलाई चाहिँ चुनौतीहरू चाहिँ के के देख्नुहुन्छ यहाँले?
अब चुनौती भनेको त नयाँ गभर्मेन्ट छ, नयाँ गभर्मेन्टलाई चाहिँ हामीले बुझाउनु पर्ने हुनसक्छ होइन, धेरै कुराहरू बुझाएर काम गरेर अगाडि बढ्नुपर्ने हुनसक्छ। त्यसको लागि चाहिँ अब मैले त अहिले बन्नुभएको मन्त्रीज्यूदेखि सबै साथीहरू हामी पहिलेदेखि नै चिनजानी भएकै साथीहरू छन्, त्यही भएर त्यो काम गर्नलाई त्यति असहज होला जस्तो छैन। उहाँहरू जसरी हुन्छ अर्थतन्त्र माथि लाने र देशलाई सुदृढ बनाउने भन्ने लाइनबाटै आउनुभएको भएर हामीलाई ठुलो च्यालेन्ज त्यस्तो देखिँदैन। तर अब यो फर्मेट कस्तो आउँछ, पहिला चाहिँ इजी एक्सेस हुन्थ्यो नि त, प्रधानमन्त्रीदेखि मन्त्रीज्यूहरूलाई भेट्ने इजी एक्सेस हुन्थ्यो। त्यो एक्सेसहरू के हुन्छ, एक्सेस नहुँदाखेरि झन् राम्रो हुने हो कि होइन, यो अलिअलि कन्फ्युजन छ। तर यो त तुरुन्तै थाहा पनि भइहाल्छ। यो काम गर्नलाई इस्युहरू छ, उहाँहरूले कानुन परिमार्जन गर्ने भनेको छ। पहिला आफ्नो घर चाहिँ ठिक बनाएर अनि बल्ल अन्त चाहिँ जाने भन्ने कुरो भएको छ। त्यो भनेको तपाईँको कस्तो भने हामीले एफटिए गर्ने हो मुख्य गरी। हाम्रो बजारले हाम्रो सामानलाई पुग्दैन, हामीले चाहिँ फ्री ट्रेड एग्रिमेन्ट गरेर हाम्रो मुलुकको सामानहरू अरू मुलुकमा निर्यात गर्ने होइन। कच्चा पदार्थहरूको हाम्रो चाहिँ जुन वन जङ्गलमा सयौँ वर्षदेखि कुहिएर बसेको लोक्ता लगायतको तपाईँको अल्लो भयो, सिस्नु भयो, तपाईँको आलसको बोट भयो, यो लगायत कति छ कति छ हाम्रो चाहिँ अब तपाईँको प्राकृतिक चाहिँ तपाईँको खानीहरू छन्। त्यसै गरी चाहिँ हाम्रो चाहिँ यो गिटी बालुवादेखि विभिन्न चिजहरूलाई चाहिँ कसरी एउटा नियम बनाएर नियमभित्र बसेर राज्य समृद्ध हुने हिसाबले, चोरी पैठारी होइन, राज्य समृद्ध हुने हिसाबले नीति कानुन नियममा बसेर काम गर्दाखेरिमा राम्रो हुन्छ। र यो चाहिँ अहिलेको गभर्मेन्ट चाहिँ फुल फ्लेजेड छ, काहीँ सल्लाह गर्नु पाइने छैन। सम्माननीयज्यू पनि त्यति ठुलो मन्त्रीज्यूहरूलाई हस्तक्षेप हुँदैन भनेर एक दुईवटा स्टेटमेन्ट आइसकेको छ। त्यसपछि सचिवज्यूहरूलाई पनि उहाँले इन्डिकेसन दिइसकेको छ, if but भन्ने कुरो नगरिदिनुहोस्, न कानुन धेरै नसिकाइदिनुहोस्, सटासटी मन्त्रीज्यूहरूले अराएको काम गरिदिनुहोस्, कानुन अलिअलि समस्या हो भने कानुन संशोधन गरौँला, कानुन सच्याउँला, जसरी हुन्छ काम गर्ने, अर्थतन्त्र माथि लाने, जनताको चाहिँ मिनिमम आवश्यकता पुरा गर्ने भनेर पहिलो एक दुई दिनमै, अब 3-4 दिन त भयो सरकार बनेको, यति छोटो समयमा यत्रो चाहिँ कुराहरू आइसकेपछि पक्कै पनि यो गभर्मेन्टले अगाडि बढाएर लान्छ र हामीलाई काम गर्नलाई निजी क्षेत्रलाई उद्योग वाणिज्य महासङ्घको तर्फबाट, तयारी पोसाक उद्योग सङ्घको तर्फबाट होइन, त्यो काम गर्नलाई गाह्रो छैन। त्यसै गरी अस्ति हिजो मात्रै चाहिँ हाम्रो हाई लेभलको मिटिङ भएको थियो हाम्रो अध्यक्ष पदाधिकारीसँग महासङ्घको। उहाँले जाँदाखेरि पनि यो तयारी पोसाकलाई चाहिँ कसरी माथि लाने, गलैँचालाई कसरी माथि लाने, निर्यातजन्य वस्तुलाई चाहिँ कसरी प्रमोट गर्ने भनेर चाहिँ अलरेडी अर्थमन्त्रीज्यूले चाहिँ इनिसिएट गरिसक्नु भएको छ, जुन चाहिँ निजी क्षेत्रले प्रश्नै उठाएको थिएन कि के गर्ने भनेर। अरू समग्र कुरो गर्न जाँदाखेरि उहाँ आफैले चाहिँ भन्नुभन्दा अगाडि म कमाउन आए पनि होइन, मलाई कमाउनु पनि छैन, यो देश चाहिँ कसरी बनाउने भनेर त्यो त भइसकेपछि यो चाहिँ राम्रो हुन्छ। यो चाहिँ शुभ कामलाई चाहिँ शुभ अवसर पनि दिनुपर्छ, हामीले निजी क्षेत्रमा बसेर सहयोग पनि गर्नुपर्छ, सम्मान पनि गर्नुपर्छ भन्न चाहन्छु मैले।
अब जस्तै तपाईँ वस्तुगत तर्फको केन्द्रीय सदस्यको उम्मेदवार हुनुहुन्छ, तपाईँका एजेन्डाहरू के छन्? तपाईँलाई भोट किन दिने?
अब मलाई भोट किन दिने भन्दा नि मैले अघिल्लो कार्यकालमा पनि म केन्द्रीय सदस्यको रूपमा थिएँ। त्यसै गरी तयारी पोसाक उद्योग सङ्घका सदस्यहरूले पनि विश्वास गरेर मैले चाहिँ यसपालि साथीहरूले नै गर्नुहोस् नि त भन्दा पनि होइन, तपाईँ यो कार्यकाल बस्नुहोस्, हाम्रो विधानले पनि दिएको छ भनेर म दोस्रो कार्यकालमा चाहिँ अहिले अध्यक्षको रूपमा काम गरिरहेको छु र उद्योग वाणिज्य महासङ्घमा पनि केन्द्रीय सदस्यको रूपमा काम गर्ने मैले निर्यात प्रवर्धन समिति हेर्थेँ र हाम्रो नरेशलाल श्रेष्ठज्यू जुन हाम्रो अहिले उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ उहाँकै चाहिँ सभापति हुनुहुन्थ्यो, म चाहिँ सहसभापति थिएँ निर्यात प्रवर्धन समितिको। त्यो समितिमा बसेर मैले थुप्रै कामहरू तपाईँको चाहिँ निर्यातका कामहरू, एफडिआईका विषयमा, त्यसपछि गएर चाहिँ एफटिएको विषयमा होइन, त्यसै गरी चाहिँ यो हाम्रो मनोबल बढाउनलाई चाहिँ सिआइपी जस्तो चिजहरू पनि मैले सरकारलाई चाहिँ दिएर, त्यसै गरी हामीले चाहिँ निर्यातको काउन्सिलै खोल्नुपर्छ भनेर होइन, त्यसपछि चाहिँ गएर हामीसँग भएको स्रोत साधनलाई परिचालन गर्नलाई कसरी काम गर्ने भनेर थुप्रै कामहरू चाहिँ त्यहाँ चाहिँ गरेको छु मैले। कति रिजल्ट आयो भन्दा पनि महासङ्घमा हेर्दाखेरिमा सबैभन्दा एक्टिभ सदस्यको रूपमा मैले काम गरेको छु। महासङ्घ भने एउटा प्लेटफर्म मात्रै हो कि तपाईँलाई काम गर्नेले गरिहाल्छ, नगर्नेले नगर्दा पनि त्यहाँ फरक पर्दैन क्या, त्यो प्लेटफर्म हो। त्यो प्लेटफर्म युज गरेर मलाई चाहिँ यो सरकारको यो सचिवज्यू लगायत तपाईँको सबै ब्युरोक्रेसीसँग नि नजिक भएर काम गरेको। म चाहिँ फेरि कहिले पनि नेगेटिभ कुरो गर्दिनँ कि सरकारले नचाहने होइन, अर्थतन्त्रै सानो साइजको छ, पैसै नभएपछि तपाईँको कसरी गर्ने भन्ने विषय हो, कसरी चाहिँ राज्यको ढुकुटी बढाउने, कसरी निर्यात बढाउने, कसरी हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ विदेशमा काम गरेको दाजुभाइहरूलाई कसरी नेपालमा फर्काउने होइन, कसरी यहीँ चाहिँ रोजगारीको अवसर दिने, हामी व्यक्ति निर्यात होइन कि उहाँहरूले बनाएको वस्तु चाहिँ निर्यात गरौँ भनेर ठुलो मात्रामा कुरा गरेका थिएँ। अहिले हेर्दा हेर्दै मैले चाहिँ के भन्थेँ भने जहिले पनि यो अरू देशलाई मान्छे लहर काम लाउने भने त उनीहरूलाई चाहिन्जेल हो, नचाहिँदा त फेरि फर्काइदिइहाल्छ। त्यो त कोभिडमा पनि देखियो, अहिले यो मिडल इस्टको चाहिँ लडाइँमा पनि देखिसक्यो क्या हाम्रो दाजुभाइहरू त्यहाँ कति पीडामा हुनुहुन्छ। त्यस्तो दाजुभाइहरूलाई यहीँ के अब धेरैवटा मुलुकहरूले चाहिँ उत्पादनबाट सक्सेस भएको छन्, हामी किन नहुने? अहिले भियतनामको उदाहरण, त्यसै गरी चाहिँ तपाईँको बङ्गलादेशको उदाहरण, त्यसै गरी अब तपाईँको हामीले विकसित मुलुक हेऱ्यो भने ठुलो हाम्रोभन्दा 51 गुणा ठुलो राज्य, तर जनसङ्ख्याको आधारमा हामीभन्दा केही कम अथवा केही बढी, अस्ट्रेलिया नै हेर्न सकिन्छ होइन। त्यस्तो मुलुकहरूको उदाहरण दिएर चाहिँ अर्थतन्त्रको वृद्धि गर्नलाई र के अरे यसलाई बढाउनको लागि धेरै कुराहरू मैले चाहिँ गरेको छु।
र त्यो कुरामा म लाग्नेछु। अहिलेको सरकार चाहिँ पनि मसँग एकदमै पहिलेदेखि नै चिने जाने भएर नजिकै सम्बन्ध पनि छ, मलाई त्यो गर्नलाई केही आधार हुँदैन। यहाँ म चाहिँ कुनै पनि सदस्यको शिर निहुरिने गरी काम गर्दिनँ र म चाहिँ उहाँहरूको सम्मान गर्दै निजी क्षेत्रको उत्थानको लागि जुनै पनि काम मेरो सङ्घको तयारी पोसाक र निर्यातको मात्रै होइन कि सबै सेक्टरलाई चाहिँ अगाडि बढाउनको लागि मैले काम गरिरहेको पनि छु। त्यो मेरो सदस्यहरूलाई यहाँले सोध्नु भए नि हुन्छ होइन। मैले अहिले रातिको 12 बजे होस् कि दिउँसोको मध्ये मेरो आफ्नै पर्सनल काम गरिरहेको बेला नि म चाहिँ कुनै संस्थालाई, हाम्रो कुनै चाहिँ सङ्घलाई चाहिँ मेरो जरुरी पऱ्यो भने म चाहिँ त्यसलाई चाहिँ प्रायोरिटी दिएर काम गरिरहेको छु। त्यसैले कति रिजल्ट आयो भन्ने त थुप्रै रिजल्ट आएको छन्, तर म यो सानो तपाईँको टाइममा सबै भन्नलाई भ्याउँदा पनि भ्याउँदिनँ। त्यो रिजल्टभन्दा पनि मैले गरेको इनिसिएटहरू त्यो चाहिँ पक्कै पनि हाम्रो साथीभाइले नै भन्ने छन्। आफ्नो कुरो आफैले गर्दा त्यति राम्रो पनि हुँदैन होइन, यहाँले अलिकति सोद्धाखेरि पनि हुन्छ। मैले असाध्यै राम्रो भूमिकामा रहेर महासङ्घको अध्यक्ष लगायत पदाधिकारीदेखि सम्पूर्ण हाम्रा सङ्घहरू, वस्तुगत सङ्घहरूलाई चाहिँ केही न केही काम गरेको जस्तो लाग्छ र त्यसैबाट इभ्यालुएसन भएर मलाई पुनः भोट दिनेछन् र मलाई फेरि विजय गराउनेछन् भन्नेमा म पूर्ण विश्वस्त छु र त्यसको लागि म आह्वान यहाँको मिडियाबाट आह्वान पनि गर्न चाहन्छु।
जस्तै अब महासङ्घको चुनाव नजिकिँदैछ अनि अहिले अवस्था अलिकति जटिल अवस्था हो कि अर्थतन्त्र अथवा निजी क्षेत्रका लागि पनि अहिले अलि समस्याको टाइममै छ जस्तो खालको कुरा पनि सुनिन्छ। यो भएको भएर महासङ्घको चुनाव सर्वसम्मत रूपमा भए हुन्थ्यो भन्ने खालको कुरा पनि छ। यसको लागि तपाईँहरूले कतिको पहल गरिराख्नु भएको छ, यसको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
अब सर्वसम्मतको लागि सबैभन्दा बढी कराउने मध्येको केन्द्रीय सदस्य म पनि हो। पदाधिकारीलाई चाहिँ आग्रह गर्ने मध्येको, कराउने त के भन्नु, आग्रह भनौँ, आग्रह गर्ने मध्येको म पनि पर्दछु। र मैले चाहिँ यो चन्द्रगिरी हाम्रो अध्यक्ष जो चन्द्र ढकालज्यू हुनुहुन्छ उहाँले पनि थुप्रै हाम्रो चाहिँ कार्य समितिको बैठकमा सहमतिबाट गरौँ, यसपालि हाम्रो विधान पनि चाहिँ संशोधन भएको छ, त्यो विधानको मर्म पनि यसपालि सहमति गऱ्यो भने हामीले चाहिँ इतिहासमा नाम लेखाउन सक्ने चाहिँ शुभ अवसर छ भनेर धेरै मात्रामा चाहिँ बैठकहरू भएको भनेर सुनेको छु। मैले चाहिँ हाम्रो केन्द्रीय कार्य समितिको बैठक चाहिँ चन्द्रगिरीमा हुँदा पनि मैले त्यही कुरो उठाएको थिएँ, भियतनाममा बैठक हुँदा पनि त्यही कुरो गराएको थिएँ र हिजोको बैठक, अस्तिको बैठकमा पनि त्यो कुराहरू कहाँ पुग्यो, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भनेर चाहिँ मैले कुरो गरेको थिएँ। अझै मैले त केसम्म भनेको थिएँ भने सहमति हुन्छ भने जहिले पनि मेरो पद चाहिँ म एकचोटि होल्ड भएर, किनभने हामी युवा व्यवसायी हो, हामीसँग टाइम पनि छ, हामीभन्दा सिनियर दाईहरू थुप्रै हुनुहुन्छ, त्यो कुरेर पनि मैले गर्न सक्छु भनेर मैले मार्ग प्रशस्त पनि गराएको थिएँ। यद्यपि त्यो हुन सकेको छैन र अस्ति हाम्रो घोषणा सभामा पनि अध्यक्षज्यूले अझै चाहिँ पहल गरिरहेको छु, अझै केही दिन चाहिँ पहल गर्छु, भएन भने चाहिँ यही टिमसँग रहन्छु भनेर उहाँले घोषणा पनि गर्नुभएको छ। त्यसले पनि पक्कै एउटा भाइब्रेसन आएको छ। पक्कै पनि पदाधिकारीज्यूहरू बसेर र हाम्रो पूर्व अध्यक्षज्यूहरू बसेर आवश्यक पऱ्यो भने हामी जस्तो युवा व्यवसायीहरूलाई पनि सामेल गराएर चाहिँ उहाँहरूले पक्कै सहमति गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सहमति भएन भने पनि अब प्रजातान्त्रिक पद्धति हो, त्यो हाम्रो विधानले दिएको पद्धति हो, त्यसमा हामी एउटा व्यवसायीले अर्को व्यवसायीलाई घोच्याउने, डोमिनेट गर्ने त्यो केही पनि हुने होइन। एउटा प्रक्रिया आधा घन्टा 2 घन्टाको प्रक्रिया हुने हो। त्यसपछि हामी अहिले पनि सँगै छौँ, अहिले पनि हाम्रो हरेक सङ्घ संस्थाको अध्यक्षहरूसँग चाहिँ कुरा हुन्छ, हाम्रो चाहिँ सबैसँग चाहिँ एउटै सुमधुर सम्बन्ध छ। त्यो सुमधुर सम्बन्ध सधैँ रहन्छ, सधैँ सद्भाव छ, सबै हामी चाहिँ मिलेर काम गरिरहेको हुन्छौँ, सबैसँग चाहिँ केही समस्या पर्दा चाहिँ कोअर्डिनेसन गरिराखेको हुन्छौँ। त्यो खालको काम गर्न सकिन्छ र सम्भवतः यो चाहिँ सहमति भयो भने अहिले पनि मैले यहाँ हजुरको मिडियाबाट नि भनिदिएँ, मलाई चाहिँ त्यो पदको लोभ छैन कि भोग भने चाहिँ तपाईँको भोग रहेछ भने आइहाल्छ कि। म चाहिँ आध्यात्ममा विश्वास गर्छु, विशेष गरेर होइन, भगवान्लाई चाहिँ विश्वास गर्छु, त्यो पूजा अबिर केसरी चढाएर होइन कि मनदेखि चाहिँ आध्यात्ममा विश्वास गर्ने भएर मलाई चाहिँ यो सहमति भएर ल भाइ तिम्रो चाहिँ अलिकति कुर्नुपर्ने भयो भने म आजको मिति यहाँ मिडियाबाट भन्दैछु, त्यसमा पनि म चाहिँ रेडी छु, म चाहिँ केही प्रब्लम छैन। बाहिर बसेर नि गर्नुपर्ने थुप्रै कामहरू छ, हामीले चाहिँ अलर्ट गराउनु पर्ने थुप्रै कामहरू हुन्छ महासङ्घलाई, त्यो काममा म सक्रिय भएर लाग्नेछु र पुरा राम्रो कामलाई समर्थन, नराम्रो कामलाई विरोध म जहिले पनि गर्छु। म कुनै पक्षमा पनि छैन। अहिले चुनाव भएर यो नरेश दाईको चाहिँ पक्षमा भए जस्तो देखिएको मात्रै हो, म चाहिँ महासङ्घको पक्षमा हो। त्यही भएर मेरो चाहिँ म मार्ग प्रशस्त गराउन सक्ने खालको आँट भएको मान्छे भएर म त्यो पनि यहाँ चाहिँ जानकारी गराउन चाहन्छु।
अब जस्तै दुई तिहाईको, झन्डै दुई तिहाईको सरकार छ, यो सरकारसँग चाहिँ तपाईँहरूका अपेक्षाहरू चाहिँ के के छन्? यो गरिदियो भनेपछि चाहिँ अब हामीलाई निजी क्षेत्रका लागि चाहिँ वातावरण बन्छ।
अपेक्षा तपाईँले भन्नु, अपेक्षा भने पहिलो चाहिँ पोलिसी रिफर्मै हो, कानुन चाहिँ संशोधनै हो र कतिपय कानुन खारेजी नै हो होइन। 2/3 3/3 जति तिहाई भयो भने हामी कुनै पोलिटिकल पार्टीको मान्छे होइनौँ, हामीलाई त्यस्तो केही पनि त्यस्तो कुन सरकार आयो कुन आयो कुन गयो भन्ने हामीलाई त्यो हाम्रो विषयवस्तु होइन। हामीलाई चाहिँ काम गर्ने खालको सरकार आओस्, एकल सरकार आओस् जो चाहिँ 5 वर्षसम्म कन्टिन्यू एउटै सरकार बनोस्। त्यसै गरी हाम्रो चाहिँ ब्युरोक्रेसीका मान्छेहरू समयसम्म पुरा समय एकै ठाउँमा बसुन्, जो कि हामीले कुरो बुझाइसकेको कुरोलाई फेरि अर्को नयाँ टिम आएर बुझाउन नपरोस् भन्ने नै मुख्य हो। त्यो चाहिँ अब धेरैचोटि बुझायो अनि बुझाउँदा बुझाउँदै चाहिँ तपाईँको उहाँहरूको सरुवा हुने अथवा सरकार परिवर्तन हुने, फेरि जिरोबाट बुझाउनु पर्ने, त्यो भएर त्यो सबैभन्दा च्यालेन्जिङ त्यो थियो। त्यसको अन्त्य भएको जस्तो हामीलाई भान भएको छ। त्यो पक्कै पनि अन्त्य नै होला, भए पनि यो अन्त्य नै हो। र त्यो अन्त्य भएको कारणले गर्दाखेरिमा यो सरकारसँग काम गर्नलाई त्यति ठुलो 2/3 भयो भने 3/3 भयो भने हामीले देशको लागि, देशको अर्थतन्त्र बढाउनको लागि कुरो गर्ने हो, व्यक्तिगत कुरो केही हुँदैन होइन। त्यही भएर यसमा मैले कुनै च्यालेन्जिङ देखाएको छैन। त्यही पनि अब हामीले पहिला देखिरहेकै साथीभाइहरू नै हामीभन्दा यङ साथीहरू नै हुनुहुन्छ होइन, मन्त्रीज्यूहरू सबै होइन, सबै अन्डर चाहिँ 50को हुनुहुन्छ, 49को होइन। त्यसपछि चाहिँ प्रायः जसो त अझै 30 वर्ष मुनिका हुनुहुन्छ। त्यो भनेपछि हामीलाई पनि एकदम एक्साइटमेन्ट छ क्या यङसँग, हामी चाहिँ अब यङसँगै आफू पनि यङ अनि यङसँगै काम गरिरहेको, अनि एकदमै एक्साइटमेन्ट छ काम गर्नलाई। हामीले चाहिँ पक्कै पनि यो एचिभमेन्ट जुन हामीले अब निजी क्षेत्रको हिसाबले उहाँहरूलाई सल्लाह दिन्छौँ, त्यो राज्यको लागि चाहिँ एउटा खोसे ढुङ्गा चाहिँ बन्ने छ, त्यो राज्य चाहिँ सम्पन्न हुन्छ।
जस्तै हामी अलि पहिला कुराकानी गर्दाखेरि तपाईँहरूसँग के हुन्थ्यो भने चाहिँ यो ब्याजदर बढी भएकाले लगानी गर्न सकिएन, लगानी गर्न गाह्रो भइराखेको छ भन्नुहुन्थ्यो। अहिले ब्याजदर पनि कम छ, बैङ्कमा तरलता पनि पर्याप्त छ, के कारणले लगानी हुन नसकेको होला?
अब यो विभिन्न घटनाहरू घटे बिचमा होइन, जेनजी आन्दोलनले पनि ठुलो मात्रामा चाहिँ हिट भयो निजी क्षेत्र होइन। त्यसपछि त्योभन्दा अगाडि नै ब्याज त घटिसकेको थियो, अनि त्यसपछि पोलिसीहरू हुने, एउटै फाइल महिनौसम्म चाहिँ मन्त्रालयमा हुने, त्यस्तै परे फाइलै हराउने होइन। अब यो विभिन्न कारणले मान्छेको मनोबल गिरेको थियो होइन। त्यसपछि तपाईँको प्रतिशोधको भावनाले चाहिँ व्यवसायीहरूलाई लगेर चाहिँ समातेर थुनिदिने होइन। यो व्यवसाय किनभने विकसित मुलुकमा तपाईँको कानुनले दण्ड गर्छ, तर त्यो पब्लिकलाई थाहा हुँदैन कि तपाईँले चाहिँ आर्थिक अपचलन गरेको भए त्यो आर्थिक अपचलन गरेको मान्छेलाई लगेर समाउँछ, थुन्छ, सारा हुन्छ, तर मिडियामा चाहिँ आउँदैन। ए भन्ने मान्छे बी भन्ने मान्छे भन्छ, नाम चाहिँ डिस्क्लोज गर्दैन कि। आखिर नाम डिस्क्लोज गर्दा त यही देशको नागरिक हो, यही देशको चाहिँ नेता हुन्, यही देशको चाहिँ कर्मचारी हुन्, आखिर देशकै चाहिँ इज्जत घट्ने हो नि त अन्तर्राष्ट्रिय स्तरमा हेर्दा। फलानु चाहिँ सचिवले यसो गर्यो रे, फलानु व्यवसायीले यसो गर्यो भने त यही देशको अन्तत गएर यही देशको चाहिँ डिग्निटी घट्ने हो। त्यस्तो कुराहरूलाई सेन्सिटिभ इस्यु गरेर अब यो पक्कै सरकारले लागू पनि गर्ला। यो चाहिँ विदेशदेखि सबै अध्ययन गरेको छ, आइटीमा एकदमै राम्रो भएका साथीहरू मन्त्रालय सम्हालिरहनु भएको छ, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री आफै चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ। उहाँ बाहिर फ्रेममा देखिने भन्दा पनि भित्र बसेर काम गर्ने र एकदमै गोपनीयता उ गर्ने खालको हुनुहुन्छ होइन, गोपनीयतामा बस्ने खालको। तर उहाँको पनि निर्देशन होला। त्यो भयो भने यो व्यक्तिको चाहिँ नाम बाहिर ल्याएर बेइज्जती गर्नु चाहिँ राज्यको बेइज्जती हो। त्यसलाई चाहिँ एकदमै हामीले संयम भएर कानुनी हुन्छ, तर ऊ आफ्नो कानुन भुक्तानी गर्छ। विशेष गरी आर्थिक चाहिँ अपचलन गरेको, अर्थतन्त्रको विषयमा चाहिँ यो नराम्रो काम गरेकोलाई चाहिँ आर्थिक हिसाबमै दण्ड गराउने हो होइन, थुन्नु पर्ने पनि होइन। त्यही भएर थुन्नै परे पनि थुनेर त्यो कानुन पुरा गरेपछि उहाँ आफ्नो लयमा फर्किनुहुन्छ। तर यो बाहिर मिडियाबाजी गरेर फलानु भयो भनेर त्यो चाहिँ गर्नु हुँदैन। यति समात्यो व्यवसायीले यो गल्ती गरेर समात्यो भन्न त पर्छ नै होला, तर मान्छेको ठ्याक्कै नामै राखेर फोटै राख्ने चाहिँ चिज पनि बन्द गर्नुपर्छ भनेर म यो सरकारलाई पनि सुझाव दिन चाहन्छु। त्यो भयो भने अलिकति मनोबल पनि बढ्छ र यो लगानीको मनोबल बढाउने विषयमा त अब बिस्तारै मनोबल बढ्दै गएको छ। अहिले हेर्नु हो भने हालसालै मात्र लगानीहरू अलिक वृद्धि भएको छ र बिस्तारै राम्रो लयमा जान्छ। बिचमा चाहिँ मनोबल यो जेनजी आन्दोलनपछि त लगभग प्राय व्यवसायहरू चाहिँ नेपालमै व्यवसाय गर्ने कि विदेश जाने भनेर चाहिँ भनिरहेको समयमा पनि हामीले चाहिँ उद्योग वाणिज्य महासङ्घको तर्फबाट आफैलाई मुटु पोलिरहेछ होइन, पोल्न चाहिँ आफैलाई दुःख लागिरहेछ। तैपनि हामी चाहिँ त्यो तपाईँको दुःख लाग्दा लाग्दै पनि होइन है नेपालमा केही हुन्छ, नेपालमा हुन्छ, नेपालमा हुन्छ भनेर हामी लगायत थुप्रै व्यवसायीहरू जो चाहिँ पीडामा पर्नुभयो, मिनबहादुर दाई लगायत, त्यसै गरी यतापट्टि हाम्रो चाहिँ के अरे उपेन्द्र महतोदेखि लगायत होइन, यस्तो साथीहरूले चाहिँ होइन मनोबल बढाउनुपर्छ, यहीँ गर्नुपर्छ, यहीँ गर्नुपर्छ भनेर एक करोड रटान दिएको त्यही गरेर चन्द्र ढकाल भयो होइन। त्यसै गरी विभिन्न हाम्रो सबै, म यो नाम लिएर साथ अहिले भ्याइँदैन, सबै साथीहरूले नेपालै नेपालै भनेर, तर त्यति बेला नेपालै भनिरहँदा नि उहाँहरूलाई पनि पोलिरहेको थियो कि मन, अब हामीले भन्दा हामीलाई पनि पोलिरहेको थियो कि त्यो हुँदैन। त्यसरी चाहिँ अहिले कन्ट्रोलमा लयमा आउँदैछ। यो निर्वाचन सम्पन्न भएपछि धेरै चाहिँ पोजिटिभ सिम्टमहरू देखिएको छ, पोजिटिभ चाहिँ माइन्ड सेटअप भएको छ। पक्कै पनि यो देशले चाहिँ लगानी प्राप्त गर्नेछ र यो हाम्रो चाहिँ जुन राष्ट्र ब्याङ्कमा रहेको र ब्याङ्कहरूमा रहेको यत्रो तरलतालाई चाहिँ म्यानेज गरेर लगानीहरू वृद्धि हुनेछ। हामी कहाँ टुरिज्म बढ्नेछ, किनभने कोरिया जस्तो मुलुकले चाहिँ 5 करोड उनीहरूको जनसङ्ख्या छ, तपाईँ 3 करोड चाहिँ टुरिज्म अहिले भित्राएर आएको छ। अबको 2 वर्षमा 1:1 गर्ने भनेर जनसङ्ख्या बराबरको चाहिँ टुरिज्म ल्याउने भनेर उ गरिरहेको छ।
1:2 बराबर गर्ने
हेर्ने ठाउँ हेर्दाखेरिमा हामी कहाँ जस्तो हेर्ने ठाउँ छैन होइन।
छैन।
भने हाम्रो जस्तो यो विशाल मुलुक सबै चाहिँ भूगोलले घेरिएको भूगोलमा चाहिँ पक्कै पनि 1:1 तुरुन्तै बनाउनु पर्छ। 3 करोड टुरिज्म हामीले भित्राउनै पर्छ अनि त्यसको लागि पूर्वाधार चाहिन्छ। सरकारले त्यो पूर्वाधारमा पनि ध्यान दिनेछ र यो काम अगाडि बढाएर हाम्रो देश चाहिँ सफल हुनेछ र विश्वको मानचित्रमा नेपाल भन्ने देश भनेर सबैले, अहिले त कतिपय देशलाई नामै पनि थाहा छैन होइन। अनि त्यहाँबाट हामीले माउन्ट एभरेस्ट भन्नुपर्छ, अनि बुद्ध बर्न प्लेस भनेपछि बल्ल उनीहरूले ए यस यस भन्छ होइन। त्यही हिसाबले चाहिँ हाम्रो देश चाहिँ सबैले चिन्ने देश, राम्रो अर्थतन्त्र भएको देश र सक्षम देश, संसारको सबैभन्दा प्राकृतिक सुन्दरता भएको देश भनेर सबै विश्वको मान्छेले एकचोटि हेर्न जाउँ त भनेर जाने चाहिँ मुलुक बन्न सक्छ। त्यसको लागि चाहिँ हामी सबै लाग्नुपर्छ। यो सरकार, जनता, निजी क्षेत्र भने एउटै खाल्टोमा छौँ। हाम्रो पासपोर्टको चाहिँ इज्जत जाँदाखेरि यता विनोद चौधरी दाईलाई चाहिँ छुट्टै क्याटेगोरीमा, अनि महेन्द्र शाहीलाई छुट्टैमा, पशुपति पाण्डेलाई छुट्टै हुँदैन, त्यो सबैलाई एउटै हुन्छ, एउटै चाहिँ लेभलमा राख्छ। त्यही भएर त्यसको डिग्निटी बढाउन, राज्यको डिग्निटी बढाउनलाई हामीले मिलेर काम गऱ्यो भने यो राज्यलाई माथि लान सकिन्छ र यो संसारकै बेस्ट कन्ट्री भनेर चाहिँ हामीले बनाउन सकिन्छ। त्यो चाहिँ अहिलेको सरकारसँग पनि धारणा छ, निजी क्षेत्रसँग पनि छ। हामी मिलेर काम गर्छौँ र जनतालाई पनि त्यही हिसाबले नै परिष्कृत बनाउनु पर्यो। हामीले जुन चाहिँ राजनीति गर्यो, शिक्षामा राजनीति गर्यो, खानेपानीमा राजनीति गर्यो, फोहोरमा राजनीति गर्यो, विभिन्न समुदायमा राजनीति गर्यो, यी सबै हटाएर हामी नेपाली, हाम्रो नेपाल, हामी नेपाली भन्ने भावना जगायो भने देशले पक्कै पनि मुक्ति पाउँछ। अब एलडिसी ग्रेजुएसन पनि हुँदैछ, ग्रेजुएसन त सरकारले गर्ने भनिरहेको छ र हामीले चाहिँ केही समय चाहिँ नगरौँ भनेर भनिरहेका छौँ होइन। अस्तिको दुई चारवटा मिटिङ पनि भएको थियो। अब राज्यले गरिसकेपछि मान्नै पर्छ। तपाईँ च्यालेन्जिङ, जब चाहिँ च्यालेन्जिङ हुन्छ त्यहाँ अवसर पनि हुन्छ, त्यसलाई पनि हामीले मध्यनजर राखेर सकभर उ गर्ने हो। भएन भने चाहिँ अब भइहाल्यो भने हामी त्यसमा चाहिँ कामै गर्नुपर्छ। सकभर चाहिँ सरकारले यो एलडिसी ग्रेजुएसनलाई चाहिँ केही बङ्गलादेशले पनि होल्ड गर्दैछ, त्यही हिसाबले हामीले पनि होल्ड गऱ्यो भने अहिले यो जेनजी आन्दोलन र उसले गर्दाखेरि पनि होल्ड गर्न मिल्छ कि नियमले नै। त्यही भएर केही वर्ष होल्ड गऱ्यो भने अझै सहज हुन्छ जस्तो लाग्छ मलाई।
अब जस्तै हामीलाई अहिले मध्यपूर्वको युद्धको पनि तनाव छ, हुन त हाम्रो देशमा भएको होइन, द्वन्द्व अन्त कतै भएको छ, तर त्यसको हामीलाई निकै ठुलो प्रभाव परेको छ। अब त्यो ठाउँमा युद्ध हुँदाखेरि हाम्रा धेरै दाजुभाइहरू चाहिँ त्यहाँ रोजगारीका लागि हुनुहुन्छ, अनि त्यहाँ रोजगारी गुमेर यहाँ आउनुपर्ने अवस्था आइलाग्यो भनेपछि हाम्रो निजी क्षेत्रले ती हाम्रा दाजुभाइहरूलाई रोजगारी दिन सक्छ कि सक्दैन? यदि उहाँहरू आउनुभयो अथवा त्यहाँको द्वन्द्वबाट त्यहाँबाट विस्थापित भएर नेपालै फर्किनु भयो भने त्यो हाम्रा लागि चुनौती हुन्छ अथवा अवसर हुन्छ?
उहाँहरू फर्किनु भयो भने त राम्रो कुरा हो, तर केही समय उहाँहरूले त्यहाँ राम्रो काम भएको साथीहरू त फर्किनु नै हुन्न। अनि तपाईँ ग्राफले चाहिँ के बतायो भने जेनजी आन्दोलनपछि हाम्रो जनशक्ति चाहिँ अझै बढी बाहिरको देखायो कि त्यो चाहिँ त्यति राम्रो चाहिँ होइन त्यो। अनि त्यसपछि अहिले यो निर्वाचन भएपछि चाहिँ केही मान्छेहरू अलिकति होल्ड भएको जस्तो देखिन्छ कि। यो त्यो केले होल्ड भयो भने मिडल इस्टमा पनि झगडा पऱ्यो, त्यसले गर्दा त्यहाँको सबै चाहिँ बन्द भयो, त्यसले गर्दा नि होल्ड भएको हो। अथवा सरकारको चाहिँ नयाँ सरकार आइसकेपछि विश्वासमा आशा जगाएर भएको हो।
केही आशा
त्यो दुइटै कारण हुनसक्छ। हामी पोजिटिभमै जाउँ न, सरकारले आशा जगाएरै गरे भन्नेमा जाँदाखेरिमा पनि अब चाहिँ यहाँ अवसरहरू बढ्दै जान्छन्। विदेशी लगानीहरू अहिले हिजो कि अस्ति मात्रै ठुलो चाहिँ होटल चाहिँ आउँदैछ 10 खर्बै कति लगानीको भनेर त्यस्तो न्युजहरू आइरहेछ नि त। त्यो त तपाईँको कुनै ब्रान्ड एउटा राखिदिँदाखेरि देशको डिग्निटी नै माथि जान्छ नि त होइन, ठुल्ठुलो ब्रान्डहरू आउँदाखेरि त। त्यही भएर त्यस्तो त्यस्तो देखिसकेपछि यहाँ लगानी बढ्छ, यहाँको टुरिज्म बढ्छ। अहिले मैले भनिसकेँ 1:1 जानुपर्छ। यो 10 लाख टुरिज्म चाहिँ ल्याउने भनेर हामी चाहिँ टुँडिखेलमा मिटिङ गरेर परेवा उडाएर हुँदैन, हामी 1:1 मिनिमममा जानुपर्छ कि। त्यो हो भने धेरै चाहिँ सम्भावना छ। त्यो सम्भावनालाई बिस्तारै एकैचोटि गर्न सक्दैन सरकारलाई नि एकैचोटि, किन हात्ताहात्ती भोट दिएको छ, 2/3 बराबर दिएको छ, जनताले खोजेको छ हात्ताहात्ती, कि हात्ताहात्ती चाहिँ पाइँदैन। कोही साथीभाइले व्यवसायी तथा सम्पूर्ण हाम्रो जनताहरूलाई मैले यहीँबाट चाहिँ भन्छु, हात्ताहात्ती मिल्दैन, बिस्तारै यो चाहिँ स्टेप हो, एक एक खुड्किला उक्लिँदै जाने प्रोसेस हो। त्यो प्रोसेसमा पक्कै यो सरकारले काम गरोस् भन्ने मैले चाहिँ शुभेच्छा पनि दिन्छु, शुभकामना पनि दिन्छु, सम्मान पनि गर्छु र पक्कै पनि देशले चाहिँ कोल्टो फेर्छ भन्नेमा म चाहिँ पूर्ण विश्वास छु। म जहिले पनि पोजिटिभ, अब पनि पोजिटिभ।
अब त्यो त्यहाँबाट आएकोलाई यहाँ रोजगारी दिने चुनौती त यो सरकारसँग हुन सक्ला फेरि।
चुनौती हुनसक्छ। अब थुप्रै थुप्रै कानुन संशोधन गऱ्यो भने लगानी पनि छिट्टो आउँछ कि। तपाईँको चाहिँ 38 वर्षसम्म लडाइँ के अरे जुन धेरै लामो समय चाहिँ लडाइँ गरेर बसेको भियतनाम चाहिँ अहिले तपाईँको 35-36 वर्षको इतिहास हेर्नु हो भने अर्थतन्त्रको इन्डिकेसनमा धेरै माथि गयो कि। अनि त्यहाँको नीति नियम पनि राम्रो छ कि, त्यहाँको कामदारलाई पनि लेबरलाई पनि चाहिँ जोगाउने, उद्योगलाई नि जोगाउने, निर्यात पनि बढाउने, प्राकृतिक स्रोत साधन नि प्रयोग गर्ने, अनि धेरै चाहिँ त्यस्ता चिजहरू त्यहाँ छन् कि। त्यस्तो देशहरूको हामीले सिकेर रोजगारी बढाउनु पऱ्यो। अब त्यहाँ चाहिँ पनि टुरिज्म एकदम राम्रो छ। अहिले तपाईँको तयारी पोसाकका उत्पादन ठुलो मात्रामा भएर निर्यात हुन्छ। प्राय र मेटेरियल चाहिँ चाइनाबाटै आउँछ, त्यहाँ पनि बङ्गलादेशमा पनि चाइनाबाटै र मेटेरियल आउँछ, हामी कहाँ पनि चाइनाबाटै आउँछ होइन। हामीले 30-40%, 70%, मिनिमम 30% भनेको त त्योभन्दा माथि चाहिँ भ्यालु एडिसन गरेर निर्यात गर्ने हो होइन। यहाँ पनि प्रयोगमा ल्याउन सकिन्छ। बिस्तारै बिस्तारै लगानी बढ्दै जाँदाखेरिमा रोजगारीका अवसरहरू पनि सिर्जना हुन्छ। र जुन चाहिँ अहिले एउटा इमिग्रेसनले चाहिँ एउटा के बनाएको छ भने वर्क फ्रम होम भन्ने जब कोभिडको बेलामा निस्क्यो, त्यसपछि त्यसलाई चाहिँ विभिन्न मुलुकले चाहिँ अहिले किनभने धनी मुलुकमा धेरै तलब खाने मान्छेहरू त्यो अफिस जानु पर्दैन कि, अफिस जानु पर्दैन, उनीहरूले घरमै बसेर काम गर्ने हुँदाखेरिमा त्यो अफिसको कामदारहरू चाहिँ सस्तो मुलुकहरूमा जाने, त्यहाँ चाहिँ अर्थतन्त्र पनि चलायमान भयो, लामो भिजाहरू पाउने, त्यो चाहिँ सुरु गरिसकेको छ कि। ठ्याक्कै मैले देशको नाम त बिर्सेँ अहिले, तर त्यो सुरु गरिसकेको छ। नेपालको इमिग्रेसन ल पनि चेन्ज गरेर चाहिँ त्यहाँ भएको कामदारहरूलाई, धनी मुलुकका कामदारहरूलाई जो चाहिँ 50 लाख, $50,000, 2 लाख डलर तलब खाने मान्छेहरू हुन्छन्, त्यस्ता मान्छेहरूलाई पनि नेपालमा अब सुन्दर ठाउँ छ, यहाँ बसेर काम गर्न थुप्रै चाह छन्। त्यो इमिग्रेसन लले चाहिँ त्यसलाई पनि होल्ड गराइरहेको छ कि त्यसलाई पनि लामो हिसाबको वर्किङ कि के भन्छ त्यसलाई, ठ्याक्कै मलाई शब्द पनि आएन, त्यो हिसाबको चाहिँ यहाँ बस्ने अवसर बनाइदियो भने ठुलो मात्रामा जो चाहिँ घरबाट काम गरे हुने मान्छेहरू यो एरियामा आउने देखिन्छ। अब मिडल इस्टले गर्दाखेरिमा अलिकति एयर कस्ट पनि बढी भयो होइन, एयरलाइन्सको, अनि त्यसपछि आउनलाई पनि टिकट पाउनु पनि असाध्यै गाह्रो। अहिले अब त्यो टुरिज्म अलिकति स्टेबल चाहिँ भएको छ, यहाँ सोचेको जति यसपालिको सिजनमा आएको छैन। त्यसलाई पनि यो अब लामो समय नजाला होइन, त्यो पनि छिटो युद्ध सिद्धियो भने हामी चाहिँ लयमा फर्किन्छौँ। र हाम्रो आफ्नै स्रोत साधन, आफ्नै टुरिज्म, इन्टरनल टुरिज्म पनि धेरै छ हामीसँग। चाहिँ यत्रो ठुलो दुईवटा मुलुक छ, चाइना र भारत होइन, अथवा सार्क एसिया नै, साउथ एसिया नै भनौँ, यो सबैबाट चाहिँ हामीले लिङ्क बनाउनु पऱ्यो क्या। अब तपाईँ भियतनाम जानलाई तपाईँको यहाँबाट 2.5 घन्टा 2.75 घन्टाको चाहिँ फ्लाइट हो जम्मा, तर तपाईँ जानलाई लगभग लगभग 20 घन्टा चाहिँ टाइम खर्चिनुपर्छ अर्को मुलुकमा गएर ट्रान्जिट बसेर अनि फेरि जानुपर्छ। उड्न पनि 12 घन्टा जति उड्नुपर्छ टोटलमा, 10 देखि 12 घन्टा होइन। अनि त्यसपछि त्यो समय पनि बर्बाद भयो कि। त्यस्तो अब त्यहाँ फेरि 85% चाहिँ बुद्धिज्म छ कि भियतनाममा होइन। मैले एउटा देशको मात्र अहिले चाहिँ उदाहरण दिएको, त्यस्तो मुलुकहरू थुप्रै छन्। त्यस्तो मुलुकहरूलाई चाहिँ यहाँ डाइरेक्ट ल्याएर यहाँ चाहिँ टुरिज्म बढाउनु पऱ्यो कि। 10-12 करोड त त्यहाँ पनि जनसङ्ख्या छ, हाम्रो 22-25% त यही हाम्रै एरियामा छ नि त। विश्वको जनसङ्ख्याको 22-25% त हामीसँग जोडिएकै मुलुकमा छ नि त, 2-2.5 घन्टा फ्लाइटमा भएर जोडिएकै ठाउँमा छ। त्यो सबलाई नेपालको चाहिँ आकर्षण बढाउनु पऱ्यो कि सुरुमा पहिलो स्टेपमा, अनि सेकेन्ड स्टेपमा हामी एक्सपान्ड गर्दै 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 गएर तपाईँको भाइब्रेसन गर्दै गएर चाहिँ सम्पूर्ण विश्वले नै चिन्ने हिसाबले चाहिँ एकचोटि पुग्नै पर्ने रहेछ भन्ने चाहिँ बनाउनु पऱ्यो कि।
हाई कस्टवाला टुरिज्म पनि ल्याउनु पऱ्यो होइन। हाम्रो चाहिँ सगरमाथामा चाहिँ गएर एउटा चाहिँ ठुलो धनाढ्यहरूले एउटा चाहिँ वेडिङ सेरोमनी गर्न सक्ने बनाउनु पऱ्यो। त्यसै गरी चाहिँ अब तपाईँको नाम्चे बजारमा चाहिँ एउटा चाहिँ ठुलो प्रोग्राम सेमिनार विश्वको चाहिँ अग्लो चाहिँ हिल स्टेसनमा गएर गर्ने भन्ने बनाउनु पऱ्यो। अन्नपूर्ण बेस क्याम्पमा त्यस्तै गर्नु पऱ्यो। हामीसँग सम्भावना कति हो कति हो होइन, त्यसलाई चाहिँ सबै चाहिँ सम्भावनाहरूलाई चाहिँ कानुन परिवर्तन गरेर सजिलो बनाएर अगाडि बढाउनु पऱ्यो।
अन्त्यमा जस्तै अब सरकारले यी तपाईँले भनेका यावत कुराहरू, पर्यटन, कृषि, निर्यातका कुराहरू गर्दै गर्दाखेरि सरकार स्थायी छ, अबको 5 वर्षमा यी कुरामा कतिको प्रगति हुने आशा गर्न सकिन्छ?
प्रगति हुन्छ, प्रगति हुन्छ, राम्रो हुन्छ, आशा पनि गर्नुपर्छ। अहिले नै आशा नगरेर हामीले डिमोलाइज गर्नु हुँदैन। हामीले आशा पनि गर्नुपर्छ, हामीले चाहिँ तपाईँको अलर्ट पनि गराउनुपर्छ होइन सरकारलाई चाहिँ। सरकार भने हाम्रो परिवार हो के, तपाईँको परिवारमा एउटा परिवारमा बाउ भने सरकार भयो, अरू छोराछोरी भने अरू भयो होइन। बाउलाई चाहिँ बाउले सबै ठिक गर्छन् भन्ने हुन्न कि, अलर्ट पनि गराउनुपर्छ हामीले। बाउले गल्ती गर्न नि सक्छन् नि त, बाउलाई सल्लाह पनि दिने, सुझाव पनि दिने, शुभेच्छा पनि दिने, सम्मान पनि दिने, अलर्ट पनि गराउने। त्यो चाहिँ निजी क्षेत्र र जनताको भूमिका त्यही नै हो। त्यो गऱ्यो भने पक्कै राम्रो हुन्छ। हामीले जहिले पनि पोजिटिभ थिङ्क गर्नु पऱ्यो।
अब अन्त्यमा चाहिँ अब महासङ्घको चुनावमा पनि हुनुहुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा केही छैन, यो निजी क्षेत्रले नै विश्वको विभिन्न मुलुकमा हेर्दाखेरिमा निजी क्षेत्रको चाहिँ जुन चलायमान भएर नै अर्थतन्त्र ठुलो फड्को मारेर देश विकास भएको देखिन्छ होइन। यो देशमा पनि यो नयाँ सरकार आएको छ, यसले चाहिँ निजी क्षेत्र भनेकै देशको मेरुदण्ड होस्, यिनीहरू चाहिँ नाफाको लागि मात्रै काम गर्दैनन्, देशको सर्वाङ्गीण विकासको लागि चाहिँ काम गर्छन् भनेर निजी क्षेत्रसँग नजिक भएर चाहिँ काम गर्ने सरकारले प्रण गरोस्। हामी त अलरेडी रेडी नै छौँ। त्यही भएर अब यो हाम्रो 10-8 दिनमा चुनाव सिद्धिसकेपछि हामी नजिक भएर काम पनि गर्छौँ। सरकारलाई अहिले मैले भने सुझाव, सल्लाह, शुभेच्छा, सम्मान, त्यसपछि अलर्ट पनि गराउँछौँ होइन, सावधानी पनि गराउँछौँ। त्यो गरेर चाहिँ देशको अर्थतन्त्र जस्ट ट्रेड भन्न चाहन्छु कि विश्वको जति मुलुकले प्रगति गरे ट्रेडबाटै गरेका छन्। अहिले जति लडाइँ गर्छन् ट्रेडकै लागि लडाइँ गरिरहेका छन्। त्यही भएर हाम्रो मुलुक पनि त्यस्तै ट्रेडको लागि चाहिँ मिटिङ र विश्वसँग चाहिँ सम्झौता गरोस्, विश्वभरिको चाहिँ एफटिए ल्याउनलाई चाहिँ कोसिस गरोस् होइन। इन्डियाले अस्ति भर्खर युरोपियन युनियनसँग एफटिए गर्यो, तर 20 वर्षको चाहिँ मेहनत रे कि उनीहरूको 20 वर्ष लागेर त्यो एफटिए सफल भयो भनेर भन्नुहुन्थ्यो कि। अनि त्यो भएर त्यस्तै खालको हामी आजैबाट चाहिँ सुरु गरौँ। निजी क्षेत्र सधैँ सरकारसँग छ होइन, यो निजी क्षेत्र सरकारसँग छ र एफएनसिसिआई, तयारी पोसाक उद्योग सङ्घ लगायत सम्पूर्ण उद्योगीहरू यहाँहरूसँगै छन्। हामी तुरन्त चुनावमा होमिएका छौँ। यो सकिने बित्तिकै हामी चाहिँ पुरै लाग्नेछौँ र निजी क्षेत्रको पनि उन्नति हुनेछ र देश पनि समृद्ध हुनेछ भन्न चाहन्छु मैले।
हस्, धेरै धेरै धन्यवाद समय र विचारका लागि।
हस्, thank you हजुरको समयको लागि।
के तपाईँ आफ्नो अफिस वा कुनै पनि बिजनेसका लागि राम्रो स्पेसको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सामाखुसी रोड सरकारी धारामा प्राइम ब्याङ्कको अपोजिट साइडमा अहिले एनआइएमबी ब्याङ्क रहेको स्पेस खाली छ। यो ठाउँ प्राइम लोकेसन र मेन सडकको पहुँचमा रहेकाले कुनै पनि कर्पोरेट अफिस, ब्याङ्क अथवा बिजनेस आउटलेटका लागि एकदमै बेस्ट हुन सक्छ। तपाईँ इच्छुक हुनुहुन्छ भने तल दिएको नम्बरमा कन्ट्याक्ट गरिहाल्नुहोस् है।